आज चाहिँ म आलु रोप्न जाँदैछु। सो यो चाहिँ 30 लिटरको पट, प्लास्टिक पट हो, टिकटकमा किनेको बाई the way. So 20 पाउन्डको यो चारवटा आउँछ रहेछ होइन। यसमा चाहिँ त्यहाँ अलरेडी होल्सहरू छ है, समात्न पनि, साइडमा समात्न पनि मिल्ने। एकदमै राम्रो लाग्यो मलाई एन्ड it's quite strong, एकदमै हार्ड प्लास्टिक हो। सो यो चाहिँ it's gonna last for years and years. Look really nice. And black कलरमा आउँदो रहेछ, thank God. म त पहिला ग्रिनमा आउँछ जस्तो लागिरहेको थियो, तर या सो ब्ल्याकमा आउँदो रहेछ। अनि यसमा चाहिँ साइज पनि एकदम पर्फेक्ट छ। यहाँ चाहिँ बेसिकली तपाईँहरूले अझै मलाई चाहिँ यो तपाईँहरूले अब फ्रुट्सहरू होइन, भेजिटेबल्सहरू ग्रो गर्नलाई चाहिँ I think perfect लाग्यो क्या साइज है। अनि या सो अब यसमा चाहिँ आलु रोप्दैछु। सो आलु रोप्न चाहिँ मैले दुईवटा खालको आलु रोप्नु जाँदैछु आज चाहिँ। यो चाहिँ रातो आलु हो है, यो चाहिँ strong red skin with yellow flesh. अब यो रोप्दैछु। अनि अर्को चाहिँ हाम्रै घरमा भएको खानुको लागि ल्याएको थियो होइन, सेतो, त्यो पनि रोप्छु, एउटामा चाहिँ त्यो रोप्छु है। अनि मैले टिकटकबाट नै फेरि यो पनि अर्डर गरेको हो है। यो चाहिँ कम्पोस्ट हो। So basically it's a multi compost. अनि यो दुईवटा यो 100 लिटरको हो। So how much did I pay? बिर्सेँ मैले। सो या एनिवे, सो टिकटकमा हेर्न सक्नुहुन्छ है, रिजनेबल प्राइसमै पाउँछ। अनि अल्सो तपाईँ जहाँ गइराख्नु नपर्ने होइन, घरमै अर्डर उनीहरूले डेलिभर गरिदिन्छ। सो एकदमै इजी हुने क्या है। अब म चाहिँ आलु रोप्दैछु। ओके, सो मैले चाहिँ यहाँ तिन तिनवटा रातो आलु हालिसकेँ यो दुइटामा। यसमा चाहिँ सेतो आलु तिनवटा हालेको छु। अब यसलाई म पानी हालिदिन्छु अनि त्यत्तिकै छोडिदिन्छु। यो चाहिँ 14th of March हो आज है। खास त कतिजनाले त फेब्रुअरीको एन्डबाट पनि स्टार्ट गर्दो रहेछ। खास जसरी गरे पनि हुन्छ है आफूले, कति छिटो। तर अब अर्ली फेब्रुअरी, जनवरीतिर त खै I don't know, अलिक गाह्रै हुन्छ होला। तर फेब्रुअरीमा चाहिँ, फेब्रुअरी एन्डदेखि चाहिँ मार्चबाट गऱ्यो भने I think ठिकै हुन्छ होला मेरो विचारमा। किनभने आलु पनि सजिलै रहेछ है, त्यति साह्रो दुःख गर्नु नपर्ने कि आलुलाई पनि। हामीले त झन् लास्ट त्यत्तिकै बारीमा छोडिदिएको त आफै पलाउनु थालेको थियो। ओ त्यहाँ चाहिँ आलु देख्यो, अलिकति कम्पोस्ट हाल्नु पऱ्यो त्यहाँ चाहिँ। यहाँ पनि मैले अलिकति ऊ हालिदिएको थिएँ, कम्पोस्ट हालिदिएको थिएँ। ओके, सो त्यही हो। अब म तपाईँलाई देखाउँछु आज चाहिँ मैले आलु रोपेको, अनि म फेरि 2-3 हप्तापछि कस्तो भएछ भनेर म अपडेट गर्नेछु। Thank you for watching. यो चाहिँ मैले रातो पोटेटो है, पहिला नै सारेको। म सबै डेटहरू पनि लेखिदिन्छु है। अहिले चाहिँ यसको अपडेट हो। कस्तो मजाले भएको छ। यसलाई चाहिँ मैले मलहरू चाहिँ फेरि हालिदिएको हालिदिएको छु, किनभने पहिला चाहिँ थोरै हालेको थियो नि त। अहिले फेरि दुईचोटि थप्दै थप्दै हालेको छु। अब अझै यो टल हुन्छ होइन, फेरि हालिदिन्छु, यति जति नै माथिसम्म नै हालिदिन्छु म। एकदमै राम्रो भइरहेछ। मैले चाहिँ चिकन मन्युर होइन त्यो, अनि मल्टी कम्पोस्ट सोइल सबैको मिक्स गरेर हालिदिन्छु है। त्यही भएर पनि राम्रो भएको हुनसक्छ। कस्तो राम्रो भएको छ। यो चाहिँ रेड पोटेटोज हो। यो चाहिँ सेतो पोटेटो, वाइट आलु। यो चाहिँ किन किन राम्रो भएन, त्यो रातो आलु जस्तो चाहिँ किन रहेछ कुनि। यो एउटा मात्रै अलिक ठिकै भएछ, यो दुइटा त कस्तो सानो भइरहेको क्या। We'll see, म देखाउनेछु तपाईँहरूलाई त्यो पनि। अहिले चाहिँ यस्तो भएको छ, अलिक ठुलो भएपछि म फेरि अर्को भिडियो बनाउँछु। यो चाहिँ मेरो सेतो आलु हो है। सेतो आलुको चाहिँ हेर्नु न, पर्पल कलरको फुल फुल्दो रहेछ है। मलाई खै मलाई योपालि नै थाहा पाएको मैले। कस्तो यसरी पर्पल फुल्दो रहेछ। यो चाहिँ एकदमै टल चाहिँ भएन, किन हो मलाई थाहा भएन। तर त्यो हेर्नुहोस् न, यो रातो आलुको चाहिँ कत्रो ठुलो भएको क्या यो, कस्तो मजाको भएको छ। ओ बी, योभन्दा पनि यता हेर्नुहोस्, यत्रो अग्लो। अनि यो 30 लिटरको पटमा राखेको है, ठ्याक्क राम्रो हुँदछ। मैले सबै यो पटहरू मैले हुन त भिडियोको अगाडि पहिला भिडियोमा नै भनिसकेको छु। यो सबै मैले पटहरू चाहिँ टिकटकबाट किनेको हो। यस्तो राम्रो हुँदो रहेछ क्या, अरूभन्दा पनि यो भेजिटेबलहरू यस्तो ग्रो गर्नको लागि चाहिँ पर्फेक्ट, प्लान्टहरू गर्नुको लागि चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ। अनि यो अनि रातो आलुको चाहिँ पहेँलो खालको फुल फुल्दो रहेछ है, सबै झरिसक्यो क्या हो। ए हेर्नुहोस् न, होइन पहेँलो क्या, पहेँलो फुल्दो रहेछ। अँ कोही त झरी पनि सकेछ, कत्रो ठुलो भएको छ यो। अब I think अहिले अब पर्सिदेखि जुन लाग्छ होइन, मिड अफ जुलाईतिर त खानुहुन्छ कि है। अनि फेरि त्यतिखेर देखाउँछु है, mid of July or end of July। हामी चाहिँ हङकङ जाँदैछ होइन, जुलाईको एन्डतिर जान्छ होला। अनि जानु अगाडि चाहिँ सबै यो निकालेर जानुपर्नेछ। अरू मेरो गार्डनको यो सबै चाहिँ म पछि फेरि म भिडियो बनाउने छु। मेरो टमाटर हेर्नुहोस् न, यो चाहिँ चेरी टमेटोज हो, अरू पनि छ होइन, यसको चाहिँ म छुट्टै भिडियो बनाउँछु। आज हामी यहाँ आलु निकाल्न जाँदैछ है। यो चाहिँ सेतो आलु हो। अब I think निकाल्ने बेला भयो होला। अनि हामी हङकङ पनि जाँदैछ होइन, त्यसैले यो अहिले नै निकाल्नु पर्ने भयो। We only have like 2 weeks left होइन हङकङ जानुको लागि, त्यसैले आज खन्नु पर्ला है। मम्मी ऊ रेडी भइसक्यो, खन्नुपर्छ। ओके, अब म यो गर्नु जाँदैछु। पहिला यसलाई सबै काट्नु पऱ्यो है, सजिलो हुन्छ क्या। अहिले यसलाई यता राखौँ। अब हेर्नु, ए आलु त त्यति नरहेछ नि त, नभन्दै कति आयो है, सानो सानो आलु रहेछ। खासै आलु पनि फलेन छ, अझै समय थियो होला यसको। आलु I think यसको समय थियो जस्तो लाग्छ, सानो सानो रहेछ, अलिक छिटो गरे जस्तो छ, तर ठिकै छ। मैले सबै निकालेपछि अब देखाउँछु। यहाँबाट यति जति आलु निक्ल्यो, ठिकै छ। हामीलाई एक छाक दुई छाकै हुन्छ तरकारी, अरू तरकारीसँग मिसाएर खायो भने त। त्यही हो, आफूले घरमै फलाएर होइन, केही अरू दबाईहरू नहालिकन पानी मात्रै हालेको मैले यसलाई त है। त्यही भएर त्यति राम्रो त भएन होला, त्यति ठुल्ठुलो, तर यो सानै आलु नै हो, ठुलो आलु चाहिँ होइन। तर म एकदमै रिजल्टसँग खुसी छु है, सो ह्याप्पी।